नमस्ते everybody, welcome back to my channel। सम्पूर्ण हेरिराख्नु भएको दाजुभाइ तथा दिदीबहिनी, आमा बुबा सम्पूर्णलाई नमस्कार छ अनि फेरि पनि स्वागत छ मेरो नयाँ भिडियोमा। म चाहिँ आज बनाउन गइरहेको छु बोनलेस चिकन चिल्ली। अनि बहिनीलाई चाहिँ एकदमै खान मन लागिरहेको थियो अरे, त्यही भएर चाहिँ मैले बनाउन लागिरहेको छु। अनि मैले चाहिँ बिहान नै मासुलाई म्यारिनेट गरिसकेँ। अनि म त्यसलाई चाहिँ के के हालेर म्यारिनेट गरेँ भनेर चाहिँ म हजुरहरूलाई सेयर गर्छु। यताउता भयो भने माइन्ड नगर्नु होला। अब सम्झेसम्म चाहिँ मैले के के हालेँ भनेर अकर्डिङली भन्दै जान्छु, तर मिलेन भने पनि माइन्ड नगर्नु होला। सबै इन्ग्रिडियन्ट्स चाहिँ म सेयर गर्छु नै। अब चाहिँ सुरुमा भन्छु कि म बोनलेस चिकन लिएको छु मैले चाहिँ होइन, आफ्नो प्रिफरेन्स अनुसारको साइज हजुरहरूलाई चाहिँ कस्तो चाहिन्छ त्यही अनुसारले काट्नु होला पहिला सुरु बोनलेस चिकनलाई। अनि त्यसपछि चाहिँ मैले चाहिँ अन्डा राखेको छु, एउटा होल अन्डा, योल्क नछुटाइकन पुरै अन्डा राखेको छु। त्यसपछि चाहिँ मैले त्यसमा लसुनको पेस्ट राखेको छु थोरै, 3वटा पोटी थियो लसुनको, अनि त्यसलाई चाहिँ कुटेर राखेको छु। त्यसपछि मैले बेसार राखेँ थोरै, त्यसपछि चाहिँ मैले मिट मसला राखेको छु, त्यसपछि चाहिँ स्वाद अनुसारको नुन अनि थोरै थोरै हो कि होइन जस्तो एमएसजी। अनि त्यसपछि चाहिँ मैले चाहिँ एक ढक्कन जति चाहिँ सोया सस राखेको छु। अनि सबैलाई मजाले मैले मिक्स गरिदिएँ। सबै यो राखिसकेपछि चाहिँ होइन सफा हातले मिक्स गरेँ। अनि त्यसपछि चाहिँ लास्टमा चाहिँ कागतीको रस राखेको छु, कागती निचोरेर। अनि त्यसपछि फेरि एकचोटि मिक्स गरेर सफा भाँडाले ढाकेर फ्रिजभित्र चाहिँ म्यारिनेट हुन छोडिदिएको छु। म्यारिनेट भएको पनि अब अहिले चाहिँ कति भयो भने 10 बजेतिर गरेँ होला मैले, अहिले 3 बजिसक्यो। हजुरहरू नै के अरे क्यालकुलेट गर्नु है, 4-5 घन्टा भयो त्यस्तै होइन। अनि अब चाहिँ म फेरि अरू अरू इन्ग्रिडियन्ट्स पनि चाहिन्छ नि त, पहिला त्यो म्यारिनेटको प्रोसेस त सकियो, त्यहीँ नै छ मासु। अब त्यसलाई चाहिँ फ्राई गर्न सँगसँगै म चाहिँ अरू इन्ग्रिडियन्ट्सहरू पनि तयार पार्छु। अब सुरु गरौँ पकाउन। मैले चाहिँ चिकनलाई फ्रिजबाट निकालेँ होइन, यस्तो म्यारिनेट भइसकेको छ। अघि नै गर्नुको कारण चाहिँ जति धेरै म्यारिनेट गर्यो होइन त्यति चाहिँ भित्र मसला पसेर अनि मिठो हुन्छ नि त मासु, त्यही भएर चाहिँ अलिक छिटै गरेको। हजुरहरूले चाहिँ आधा घन्टा 1 घन्टा गर्दा पनि हुन्छ। अब एकचोटि चाहिँ यो डल्ला परे जस्तो भयो, यसलाई चाहिँ एकचोटि चलाइदिउँ है गाइस। यस्तो मजाले चलाएपछि फेरि एकचोटि मसला मोलिन्छ कि। यहाँ चाहिँ भाँडा एकछिन तताएको थिएँ मैले, अब चाहिँ यहाँ तेल राख्छु। ल अट्कलेर राख्नु है हजुरहरूले पनि तेल, कतिमा फ्राई गर्ने गर्नुभएको छ हजुरहरूले त्यही अनुसार। उता जानु पड्किन्छ अब। ल मैले चाहिँ मासु राखिसकेको छु, अब बिस्तारै फ्राई हुन्छ। अरू इन्ग्रिडियन्ट्स तयार पारौँ है त। अब चाहिँ मैले चाहिँ अहिले क्याप्सिकम अनि प्याज काट्न लागिरहेको छु। टमाटर चाहिँ राख्दिनँ किनभने बहिनीलाई मन पर्दैन, बहिनीले हो नि त खाने भनेको धेरै, त्यही भएर नराख्ने। यसलाई चाहिँ ठुल्ठुलो गरेर काट्नुपर्छ अलिकति, त्यस्तो सानो चाहिँ मिल्दैन काट्न होइन। यतिको यसलाई चाहिँ यत्रो यत्रो गरेछु, त्यस्तो ठुल्ठुलो पनि खान्न फेरि सेल्भिस्काले, त्यही भएर सानो सानो गरेपछि खान्छ कि। अब सबै काटेपछि देखाउँछु यो प्याज चाहिँ। हजुरहरू चाहिँ कतिको भेजिटेबल खानुहुन्छ त्यही अनुसार चाहिँ काटेर राख्नुहोला। यो चाहिँ बच्चाको लागि मेन स्पेसल उसको लागि भएको भएर थोरै राख्दैछु, अलिक कम। अब चाहिँ क्याप्सिकम काटौँ। कसरी काट्ने चाहिँ क्याप्सिकम लाम्चो लाम्चो गरेर काट्नु पर्यो।
अब लसुनको पेस्टको लागि लसुन छोडाउँदैछु अहिले चाहिँ। चारवटा छ मसँग। अलि धेरै भएको भए के अरे मिक्सरमा पिस्न हुन्थ्यो के अरे, यति चारवटालाई चाहिँ मैले यही सिलौटोमै पिसिदिन्छु यसरी। धेरै नभएपछि त मिक्सरमा नि अलि पिसिन मान्दैन कि, त्यही भएर यहीँ पिन्दैछु। ल पिसिसकेको छु मैले चाहिँ यतिको, साह्रै मसिनो पनि चाहिन्न हामीलाई। मासु पनि फ्राई भएर एक लट निस्कियो, फेरि अर्को सेकेन्ड लट बनाउँछौँ। यहाँ राख्ने यसरी।
त्यतिमा आउँदैन।
ल मासु पनि फ्राई भइसकेको छ सबै, अलि थोरै थियो आज चाहिँ, त्यही भएर दुईचोटिमै भयो।
अब पालो माछाको।
माछा पनि छ थोरै, अब माछा पनि फ्राई गर्ने रे सँगै। ल ओके, यति भएको छ है मासु चाहिँ। ल यसैमा फ्राई गर्दै हुनुहुन्छ माछालाई पनि। माछा पनि बिहानै म्यारिनेट गरेको हो। माछा चाहिँ यतैको लोकल नै हो, भाइ काकाहरू मार्न जानुहुन्छ कहिलेकाहीँ अनि ल्याइदिनुहुन्छ कि, अनि यो पनि त्यही नै हो। अनि बिहानै म्यारिनेट गरेको थिएँ, अनि सँगै मासु फ्राई गरेको बेला मासु पनि फ्राई गरौँ भनेर त्यहाँ सँगै फ्राई गर्नु हुँदैछ। अब त्यसपछि त्यो फ्राई हुन्छ अनि त्यसपछि चाहिँ हामी बनाउँछौँ चिकन चिल्ली। मैले चाहिँ क्याप्सिकमलाई यसरी सानो सानोमा काटेँ, अहिले चाहिँ अघि लाम्चो गरेर काटेको थिएँ, फेरि अहिले यस्तो सानो सानो गरेर काटिदिएको छु। त्यही हो अपडेट अहिलेलाई।
Yes, guys.
मासु पनि फ्राई भइसकेको छ, यति छ। अब यसलाई चिकन चिल्ली बनाऊँ गाइज। सुरुमा चाहिँ म तेल राख्छु, भाँडा धोएर आइसकेँ, अघि नै बनाएको भए पनि यसमा। सुरुमा चाहिँ म अघिको गार्लिक पेस्ट राख्छु, लसुनको पेस्ट। यसलाई चाहिँ एकछिन मात्रै भुट्ने, थोरै। यति गरेपछि म चाहिँ प्याज राख्छु, क्याप्सिकम र प्याजलाई सँगै राख्छु यहाँ। अनि चलाउने एकचोटि। अब यसमा थोरै बेसार, स्वाद अनुसारको नुन राख्ने अनि फेरि चलाउने। एकछिन 1-2 मिनट पकाउन पर्छ है यसलाई, अरू राख्न भन्दा पहिला। अब चाहिँ म यसमा यो सस राख्न गइरहेको छु, टोमेटो केचप। सस चाहिँ कम भएर फेरि अर्को नयाँ पनि खोलेँ मैले। यति जति सस अनि एक बिरको चाहिँ सोया सस राख्दैछु। अब मिक्स गरौँ। हजुरहरूलाई चाहिँ कतिको ग्रेभी चाहिन्छ त्यही अनुसारले चाहिँ बनाउनु होला।
कसै कसैले त कर्नफ्लेक्सहरू मैदाहरू नै हाल्ने।
अब यसमा चाहिँ अघि फ्राई गरेको चिकन राख्छु गाइस। सबै मासुमा लाग्ने गरी चाहिँ ससलाई यसरी मिक्स गरिदिनु होला।
मैले पनि त्यस्तै गर्दैछु। अनि म चाहिँ थोरै भेनिगर पनि एड गर्दैछु यसमा। अनि लास्ट टाइम मिक्स गर्ने, लास्टचोटि अन्तिम पटक मजाले सबैतिर मसला पुग्ने गरी मिक्स गर्छु। अब यत्तिको भइसकेपछि चाहिँ मैले यहाँ अफ गर्छु। यो भाँडा कस्तो कस्तो भएर कस्तो देखे जस्तो लाग्छ भाइ। ल अब ग्यास अफ गरिदिएँ है त। म चाहिँ यहाँ अब प्लेटिङ गर्न गइरहेको छु guys. Ready chicken chilli. Finally chicken chilli, boneless chicken chilli चाहिँ रेडी भइसकेको छ। यहाँ चाहिँ ब्राउन ब्राउन टाइपको भएछ आज। अब टेस्ट गर्छौँ अनि भन्छौँ है कस्तो छ भनेर। ल यहाँ चाहिँ बनिसक्यो चिकन चिल्ली। यो चाहिँ सुरुमा ट्राई गर्छ सेल्भिस्काले। सेल्भिस्कालाई खान मन लागेको होइन? अलि यता आइज। ल ट्राई गरेर भन् कस्तो छ भनेर।
खतरा भयो। खतरा भएको।
यो क्याप्सिकम नि खान।
म त प्याज मात्र खान्छु।
क्याप्सिकम नि मिठै छ कि, खा त पहिला सुरु एक ताल खाएर त ट्राई गर।
I don't like. छाला खानु।
ए।
खै छाला खै?
मिठो छ, मिठो हो।
अनि छाला नै नरहेछ, अघि नै मैले त्यत्रो राखेको थिएँ त। खतरा है।
तैँले भन्न कस्तो छ?
खतरा भनेको खै?
त्यही हो कि, खा।
यहाँ त्यो मासु खाने हो?
खा। क्याप्सिकमसँग झन् मिठो भएको थियो के अरे।
खै प्याज, प्याज।
हामीले चाहिँ यसरी नै घरमा बनाएर खायौँ चिकन चिल्ली। सेल्भिस्काको फरमाइस थियो, त्यही भएर। अनि त्यसपछि चाहिँ आजको लागि यति नै भिडियो बनाउन चाहन्छु। हजुरहरूलाई कस्तो लाग्यो अनि हजुरहरूको रेसिपी पनि केही छ, कसरी बनाएर खानुहुन्छ, केही मैले केही एड गर्नुपर्ने थियो अथवा केही छ भने चाहिँ कमेन्टमा लेखिदिनु होला र मेरो रेसिपी कस्तो लाग्यो हजुरहरूलाई भनिदिनु होला। अनि please don't forget to like, comment, share and subscribe. Thank you so much for watching once again. Bye bye. Love you all. See you in the next video.
Bye bye.